गाइस, आज तिलगङ्गा, आज भ्यालेन्टाइन डेमा हामी कहाँ जाँदैछौँ भन्दाखेरि यो जामखेल जाँदैछौँ। तास तेल खर्च मात्र हुन्छ नि त, दुईवटा बाइक लिएर गएर।
Say something like you love me.
Guys, आज तिलगङ्गा, आज भ्यालेन्टाइन डेमा हामी कहाँ जाँदैछौँ भन्दाखेरि यो जामखेल जाँदैछौँ तास खेल्नलाई। सबै गर्लफ्रेन्ड हुन्छ ती सबै भ्यालेन्टाइन डे मनाउँछ, हामी गर्लफ्रेन्ड नहुने बेरोजगारहरू तास खेल्छौँ है त। अब हामी जाँदैछौँ। आहा, क्या चिसो चिसो छ त हौ, यस रमाइलो। त्यो तास खेल्न गएको पैसा हारेँ कि, अनि आज असुल होला कि।
मान्छे चाहिँ बेलुका कति टाढो छ।
होइन, त्यहाँ मेरो अर्को बाइक छ, साथी कुरेर बसिरहेको कि मलाई। मेरो बाइकै बाइक किन निकाल्ने खालि फोकटे, दुई दुईवटा बाइक, एउटै बाइकमा गयो भइगयो त भनेर ल्याइदिएँ कि। तेल खर्च मात्र हुन्छ नि त, दुईवटा बाइक लिएर गएर। इस, अब यस्तो चिसो छ, चिसोमा पनि अब यसरी हिँड्नुपर्छ। तर रमाइलोको लागि मान्छे कहाँबाट कहाँ पुग्छ। आज भ्यालेन्टाइन डेमा त खासै मैले केटाकेटी देख्न, बेलुका बेलुका देखिन्छ तपाईँको त्यो पार्कमा, हाम्रो त्यो सङ्गोल पार्क छ नि तल, त्यहाँ हुन्छ नि।
लाख बोकेर बस्नु, लाख लाख बोकेर बस्नुपर्ने।
हजुर, यो मैले भने नि त 12जना हार्नलाई तपाईँको एक घन्टा पनि लागेन, हिउँ छ। बिचमा त जितेको थियो हो मैले, त्यो फसाइदियो, एका वर्ष मेसीले फसाइदियो मलाई। एका वर्ष मेसी मलाई परेको, उसलाई 3 4 5 डबल परेको क्या। अब एका वर्ष मेसीमा हात दिन नि मिलेन, त्यत्रो पैसा चलेको, सो गरिदिएको ट्रमा बनाइदियो। बरु सुरुमै मैले लगभग 15-16 हजार जितेको थिएँ, त्यति उठेर हिँड्यो भए हिँडे हिँड्ने हुन्थ्यो। फेरि हिँडेपछि कस्तो आफूले अप्ठ्यारो लाग्छ क्या, जितेर हिँड्यो भन्ने हुन्छ नि त।
जित्छ कि भन्ने त्यसले हार्दै जान्छ, जित्छ कि भन्ने त्यसले हार्दै जान्छ।
हजुर,
जसरी आउँछ त्यसरी लिएर आउँछ।
यो तास भन्ने कुरा खासै खेल्ने कुरा त होइन, त्यही पनि यसो रमाइलो लागि भनेर।
त्यो अलिक खेल्छ, त्यही पनि हार्छ।
यो बागमती खोला गाई चाहिँ साइडको तिलगङ्गा हस्पिटल हो, हस्पिटल हो, यो सरकारी हस्पिटल एकदम राम्रो हस्पिटल हो। ऊ त्यो हाम्रो पशुपति। यहाँ तपाईँको शिवरात्रिमा त खुट्टा टिक्न आउनु यहाँ पुरै ब्लक गरेको छ, गाडी त चल्नै दिएन। ल सानो मार्केट लाग्छ हेर्नु, पशुपतिको अगाडि जुत्ता सुत्ता कपडा सपडा किन्नु लागि यहाँ। यो बस पार्कको खास गरी गोशालाको बस रहने ठाउँ हो यो। सब फुटपाथ बस राखेर बालेनले उडाएको होइन यो, बालेनले उडाएको घर केटा हो यो, जम्मै बालेनले उडाएको यो है। जाम पऱ्यो हो, जाम पऱ्यो, यति जाम त के भयो यसलाई त होइन। ल गाइस, खुलो है खुलो, जाम खुल्यो जाम खुल्यो।
आज तपाईँ जानुभयो भने भ्यालेन्टाइन डे मनाउनु नै?
के भ्यालेन्टाइन
आज त भ्यालेन्टाइन डे हो नि त। गर्लफ्रेन्ड बिहा गर्नुभयो?
के गरेको छैन।
गर्लफ्रेन्ड त होला होइन?
कति कमाउँछ भ्यालेन्टाइन?
गर्लफ्रेन्डलाई केही दिनुभयो किन आज?
आज मैले भेटेकै छैन।
ए झन् आजै नभेटेको? आजको दिन त भेट्ने हो नि त।
अहिले 9 बजीतिर भेट्नु।
ए 9-10 बजीतिर भेट्ला नि।
त्यो भर्खर भर्खर लभ परेको बाबाहरू मात्रै हो कि यसो रहर गर्ने।
क्यामेरा क्वालिटीहरू कति क्लियर आउँछ, अँध्यारोमा पनि उजालो आइरहेको। अब भित्रबाट गयौँ साथीहरू हामी। मामा माइजू पो रहेछ नि त, मामा भनेको त। हेलो माइजू, मामा भनेको माइजू रहेछ आज त। अस्ति मामा थियो, मामा मामा भन्दै गएको, मामालाई मामा भन्ने रोको डाम्नाले त। के गर्नुहुन्छ त हजुर? यो फुल टाइम हो कि पार्ट टाइम हो? फुल टाइम चाहिँ पढ्नुहुन्छ कि
होइन नि, यो जब गर्छु।
जब गर्नुहुन्छ? केमा है?
ए प्रिन्टिङ प्रेसमा।
ए
ए ट्याम्पोमै गर्छु।
होइन, यसमा चाहिँ तपाईँको इन्ड्राइभर छ नि, एज अ युजको लागि तपाईँको पार्ट टाइम गर्दा बेटर होला हुन्छ क्या। तपाईँको फुल टाइम गऱ्यो त गाडी पनि त्यस्तै हुँदछ होइन।
तर यो
मैले त लगभग तपाईँको वर्षमा खासै चलाएँ भने मेरो वर्षमा 6 टिप छ क्या मेरो, एक वर्षमा छचोटि उठाएको, 6चोटि उठाएको मध्येमा 3चोटि उधारो भयो।
हजुर हजुर ए होइन, यो स्क्याम भन्दो रहेछ यो उसले इन्ड्राइभले। हामी मान्छे जुन पेसेन्जर नगए पनि त्यो चाहिँ कमिसन काटिहाल्दो रहेछ क्या तिनीहरूले त्यो अप्सनमा दबाइदिएपछि।
म त चलाउँथेँ होइन, एक दिन मेरो बुढी माइत गएको भएर एक्लै अल्छी लाग्यो मलाई, म पनि इन्डिया गर्ने हिँडेँ है बाइकमा, इन्डिया गर्ने हिँडेको।
हजुर। बाइकमा कि ट्याक्सीमा? ए हजुर
तपाईँको के भयो भने चाहिँ यहाँ कोटेश्वरमा तपाईँको राति 12 बजे कि 1 बजे थियो हाराहारी होइन, त्यहाँबाट हिँडेको।
हजुर
अनि बल्ल बल्ल 1.5-2 घन्टापछि बल्ल बल्ल एउटा टिपा, एउटा केटी माथि धुत, तपाईँको त्यो अगाडि बार छ नि त, क्लब हो कि बार हो, क्लब होला सायद, त्यहाँबाट निस्किएँ।
हजुर।
ल दाइ जानु पऱ्यो भने, ल कहाँ जाने हो भने गट्ठाघर भने होइन, अब कति हो भने मैले अनलाइन गर्नुहोस्, अफलाइन त म जाँदिनँ, अनलाइनमा जति हुन्छ त्यति गर्नुहोस् भनेर। मान्छेले अफलाइनमा 500-500 600-600 भन्थे, अनलाइनमा 150 देखायो, मैले 150 उठाएर लिएर गएँ है। घरमा पुगेर त पैसा छैन अरे, मोबाइल होला नि त, मोबाइलमा दिनु भनेको त मोबाइलमा पनि छैन अरे। अनि के भन्छ त भनेको त अब मेरो मोबाइल छ भोलि गर्दैन, तर अब अहिले चाहिँ कति छ त पैसा भनेको जम्मा 50 रुपियाँ छ अरे क्या। अनि म चाहिँ झ्याउला ल्याउ त्यो 50 रुपियाँ भने अनि 50 रुपियाँ लिएर आएर फेरि भनेर मेरो फेरि बाइक फेरि मेरो बुलेट हो क्या, तेल पनि उठेन भने, अल्छी लगाएर कि
ए बुलेटमा गर्नुभएको? बुलेटमा त अनि कति लाग्छ तेल?
तेलै उठेन भने जस्ट टाइम पास लाग्यो कि तेलै उठेन। अनि यता आएँ कोटेश्वरमा आएँ, दुईवटा चुरोट किनेँ अनि खाएँ, घर गएर सुतेँ आनन्दै, अल्छी लाग्यो कि।
हजुर। स्क्याम हान्छ कि यसले अलि। अब हाई रेटमा गऱ्यो भने त मान्छेले उठाउँदैन, लो रेटमा गऱ्यो भने नि घाटै घाटा कि।
है
त्यो कुनैले त लास्टै लो राखिदिन्छ, कुनैले बुट्टाको अब बुट्टाकै राख्छ कतिले। म चाहिँ पठाउ इन्ड्राइभ जुन भेट्छ त्यही गरिदिन्छु।
ए पठाउ भन्छ, मैले त पठाउ रजिस्टर गरेको छैन।
पठाउ
पठाउ रजिस्टर गर्न खोजेको एकैचोटि 2500 माग्दो रहेछ सुरुमै।
मैले त सुरुमै योभन्दा 2 वर्ष अगाडि नै जोइन हानिदिएको थियो।
ए फ्रीमा?
होइन, पछि त्यहाँदेखि पछाडि त्योभन्दा पछि फेरि एक साल पछि 30 रुपियाँ गरेको थियो।
ए अनि यसलाई रिन्यू गर्नुपर्छ कि पर्दैन पठाउ?
पर्दैन, रिन्यू गर्नु पर्दैन।
मैले त रिन्यू गर्नुपर्छ भन्दै थियो साल साल साल।
मैले त तपाईँको राख्नु भएको कि मैले रिन्यू चाहिँ गरेको छैन।
ए मैले त पठाउ गर्न एकचोटि गर्छु खोजेको थिएँ।
यो पठाउ चाहिँ के कुरा जति पुरानो भयो त्यति रिक्वेस्ट चाहिँ कम आउँदो
2500 दिनुपर्ने, अनि भएन भने नम्बर अनि एनसिआरको नम्बर चाहिँदो रहेछ होइन, लाइसेन्स पनि राख्दो रहेछ, अनि इन्सुरेन्स पनि खोज्दो रहेछ। यो बकवास हो कि खासमा यो, होइन त भन्नु त?
यिनीहरूले बाइक देख्ने बाटो हेर्दैन।
हेर्दैन, खालि हेर्छु भनेर पोलिसीसम्म मात्रै देखाएका हुन्छन्, हेर्दैन रहेछ।
अनि मान्छेलाई के भयो भने अलिअलि पुलिस पेपर बनाएर अलिअलि खर्च दिने
त्यही त, तपाईँको अब बाइकमै पनि हुन्छ नि, हाम्रो थर्ड पार्टी इन्सुरेन्स हुन्छ नि त, थोडा मोडा त क्लेम गरेपछि त बाइकवालाले पनि दिन्छ नि, इन्सुरेन्स दिन्छ नि हामीलाई, थर्ड पार्टी दिँदैन त।
त्यही हो।
हामीले वर्षको 2-2 हजार रुपियाँ बुझाइरहेको हुन्छौँ होइन। यो इन्टरभ्यू खालि यो पठाउले अनि त्यहाँबाट मैले फेरि पठाउने, फेरि मैले गरिनँ कि, सुने 2500मा आएको केटी बोलेको थियो, त्यही त्यसो अफिसमा जानुपर्ने रे, इन्सुरेन्स पेपर लिएर जानुपर्ने रे, बाइक इन्सुरेन्स गरेको छ कि छैन भनेर होइन, सबै गरेर लानुपर्ने रे।
अहिले इन्ड्राइभले थप खाइसक्यो त्यसलाई
म नि झ्याउ त्यो खासै ठिक पानी त्यहाँ चाहिँ मैले नि गरेन।
मैले अप्ठ्यारो ठाउँमा गएर खोज्यो भने त आउँछै फेरि।
अनि भएन भने पैसा नि काट्छ, कति काट्छ? 22% होइन, 22% कि 20% हो?
हजुर, अहिले त 22% नै होला अहिले बढ्यो।
अनि 22% भन्दा त ठुलो होइन, आफ्नै बाइक आफ्नै खर्च पर्छ होइन। अनि तपाईँको 22% ठुलो हो, धेरै ठुलो हो त।
2500 कमाउँदा 500 उसलाई बुझाइसक्नु पर्छ।
अनि
अनि उसलाई बुझाउने तेल खर्च चाहिँ
तेल खर्च अझ आफ्नो मिहिनेत खै त, सिसीसम्म आफू खटेको हुन्छ।
अनि मैले चाहिँ
अहिले ड्युटी पनि धमाधम दिए त हो नि होइन, खोज्नु आफूले खोजेर हाले जस्तो हुन्छ नि त ड्युटी भनेको त। स्तूप आयो, स्तूप अलि अगाडि रोकिदिने है,
रोक्ने व्यवस्था
अलि अगाडि हिँड्नु ल
अलिकति अगाडि ट्याक्सी पछाडि
ल यता हेर्नु न त, यहीँ आउँछ होला। ओहो
भ्यू हेर्नुहोला हजुरहरूले। यो चाहिँ कोटेश्वर महादेव स्थानदेखिको यात्रा हो। जाम हेर्नुहोस्, जाम बिहाले गर्दा। मेरो छोरो चाहिँ हेर्नुहोस् यहाँ हेरिरहेछ।
हजुर
ए मस्तले बसिरहेछ हात थिचाएर। होइन, उहाँलाई चाहिँ एकदम बाबुको पिर लागिरहेछ। यता चाहिँ हल्का ओह्रालो छ गाइज। अहिले चाहिँ हामी गाइज हल्का चिसो रहेछ। आछु चिसो भएको अवस्था, चिसो रहेछ। बाबुलाई घरमा छोडेर आउनुपर्छ क्या हो? यो खोलाको छेउ भएर होला है, यो खोलाको छेउ भएर होला है। हेर्नुहोस् रोड क्लियर छ। हेलो गाइज, आज चाहिँ कोटेश्वरदेखि चाबेलसम्मको यात्रा। गाइज मेरो छोरा चाहिँ चिल पारामा छ यहाँ, यसलाई जाडो पनि भएको छैन मस्तले। यसलाई चाहिँ बाइकमा हिँड्न पाएपछि केही चाहिँदैन। हेर्नुहोस् गाइज, यता हेर्दै छोरो। गाइज हेर्नुहोस् यो मान्छेलाई बाइकमा हिँड्न केही चाहिँदैन। तपाईहरुलाई एकदम सस्तो भरपर्दो। ल गाइस, अहिले त्यहाँनिर चाहिँ पुरा अफर अफर।
त्यही त मलमा त तँलाई मैले उस गर्ला भनेको तिमी मलमै त हो नि, तँलाई मैले भन्थेँ नि।
हाँ? के फिल्म हेर्न?
होइन, ग्राफिक डिजाइनहरू मलाई।
गाइस, यो चाहिँ बानेश्वरको नजारा हो। पुरा जाम भइरहेछ अहिले। यस्तो राम्रो छ बालेनको सहर झिलिमिली। ज्या मेरो छोरालाई चाहिँ झिलिमिली देखेर एकदम खुसी भइरह। ज्या
बाबु चाहिँ हवा गरेर
जा जा भन्दा यस्तो जाम छ गाइस।
बाबु चाहिँ हवा गरेर।
जा जा भनेकै खुसीले। अहिले त एउटा बाइकबाट अर्को बाइकमा को ओर्लिन्छ त फेरि बाबु त। यता बाबु यस्तो जाम छ गाइस, उहाँले हेर्नुहोस्। आया खै गाइस, पिक्चर यसो मेरो पनि ल्याउँ न होइन। सोनम सर कस्तो फिल भइरहेको छ? केही बोलिदिनुहोस् न ब्लगमा। दुई चार शब्द नबोल्ने हजुर। हाम्रो सानो सोनम चाहिँ यता पुरै चकचक गरिरहेछ। कस्तो सानो बोलिदेऊ, बाबा भनिदेऊ, बाबा I love you भनिदेऊ, बाबा I love you भनिदेऊ। गाइस यस्तै हो भ्लग चाहिँ एकदम बाङ्गो टिङ्गो आइरहेछ, माइन्ड नगर्नु होला भनेको। केही हुँदैन, सबैले त हातमा फोन बोकिरहेको छ, मान्छे हेऱ्यो नि केही बालै भएन। मेरो बुढो चाहिँ नाइन्टिजको बुढो हो, अनि अलि यस्तो कुरामा लजाउनुहुन्छ उहाँ। केही छैन गाइस, म पर्फेक्ट बनाइहाल्छु नि। जाम खुल्यो अब चाहिँ, हामी चाहिँ नयाँ बानेश्वर चोकमा पुग्यौँ। फेरि जाम भयो गाइस, फेरि जाम भयो। गाइस बाबु घरको
फुलमा आउनु।
बुबु हान्दा बुबु।
के फिल्म लाग्छ
हजुर
लास्टमा हेर्दा पनि
बाबु हेरिरहेछ।
लास्टमा फिल्म हेर्ने र लास्ट
ए पछि
आउनु चलाउँदा भन्दैन। अहिले त सुखी आत्मा लागिरहेको छ।
आज भ्यालेन्टाइन अहिले हामी पनि उहाँ फोटो खिचौँ ल बुढा।
खिच्ने के हाम्रो आज मैले भ्यालेन्टाइन विस गर्नलाई हाम्रो फोटो एउटा पनि रहेन त। दुखी आत्मा हेर्न जाने। देखेँ। किन बुवाले चाहिँ यस्तो नलाइदिनु भयो होला है? सेल रहेछ 500 हजारमै।
अस्ति राति बाटो आएको, आज नि बाटो। लोभले लाभ, लाभले बिला भनेको जहिले पनि हार आज आउला कि भोलि आउला कि भन्यो। यो वान वे चाहिँ खनाएर छ। यो हिजो राति खनायो यो। हिजो राति म आउँदा यो बाटो आउँदा खन्दै थियो कि।
पारीबाट जाउँछ।
सिधै सिधै जाउँ, सिधै खोलै खोला हो, कहीँ जाने होइन। खोलै खोला गयो भने ठ्याक्कै तिलगङ्गा हस्पिटल पुगिन्छ। त्यहाँबाट त हजुरलाई थाहा छ नि होइन। यता आउनु भएन हजुर त्यो थाहा छ।